नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि आजको यो बसाइमा हार्दिक स्वागत गर्दै उपस्थित भइसकेको छु। धेरै साथीहरूले यो विषयमा भिडियो बनाउनुहोस् भनेर हामीलाई धेरै साथीहरूले कमेन्ट गरेका कारणले आज हामी यो भिडियो बनाउन लागिराखेका छौँ र अब हामी लागौँ यो भिडियो हेर्नतर्फ। म पनि हेर्दैछु, तपाई पनि हेर्नुहोला है त।
नेपाल की सांसें उखड़ रही हैं। चीन से आई मौत दोनों मुल्कों को मरघट बनाने में लगी है और चीन दूर खड़ा होकर अपने दोनों चमचों की मौत का तमाशा देख रहा है। चेलों को मौत के ढेर पर बैठा दिया है। ड्रैगन के दोनों चमचे तिल तिल कर मर रहे हैं। नेपाल ड्रैगन का नया शिकार, किलर वायरस से हाहाकार। नेपाल की सांसें उखड़ रही हैं। चीन से आई मौत दोनों मुल्कों को मरघट बनाने में लगी है और चीन दूर खड़ा होकर अपने दोनों चमचों की मौत का तमाशा देख रहा है। नेपाल और पाकिस्तान कैसे चाइनीज मौत का शिकार हुए, कैसे चीनी वायरस शिकारी बनकर दोनों मुल्कों को शिकार कर रहा है, आज इसकी खौफनाक दास्तान देखने वाले।
दर्शकवृन्द, तपाईको माझमा हामीले यो छोटो फुटेज देखाएका थियौँ। यो चाहिँ TV9 भारतले नेपालमाथि लगाएको गम्भीर आरोप हो, जसमा भनिएको छ नेपाल चीनको चम्चा हो, त्यसैगरी पाकिस्तान पनि चीनको चम्चा हो, यी दुई देश चीनको चम्चा हुन् भनेर गम्भीर आरोप लगाएको छ, जो ब्रिटिसको अमेरिकाको चम्चा हो। उसैले हामीलाई चीनको चम्चा भनेर गम्भीर आरोप लगाएको छ। र जुन पछिल्लो समय नेपालमा कोरोना महामारी फैलिएको छ त्यो तपाईँ हामी सबैलाई थाहा छ। अहिले गाउँघरमा सबैतिर कोरोनाको महामारीले सबैलाई त्रसित पारेको छ, कतिपय मान्छेहरूको ज्यान पनि गइराखेको छ, त्यो थाहा छ। तर एक छिमेकीले अर्को छिमेकीलाई गर्ने अथवा बोल्ने शब्द यही हो त। अझ भारत जस्तो देशका पत्रकारले नेपालमाथि दुःख परिराखेको बेला, नेपाली जनतालाई कोरोनाले सताइराखेको बेला त्यस्तै अपशब्द बोल्ने हो। उनीहरूले के भनेका छन् भने नेपालमा दैनिक 600 भन्दा बढी लासहरू जलाइएको छ, लास जलाउने ठाउँ पनि छैन, जलाउने मेसिन पनि बिग्रिएको छ भनेर TV9 Bharatvarsh भन्ने यो नालायक गोदी मिडियाले चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा नै बेइज्जत गरेको छ। त्यसैले यसको घोर आपत्ति गर्न चाहन्छु म र नेपाल सरकारले पनि र विशेष गरेर परराष्ट्र मन्त्रालयले भारतीय दूतावाससँग यसको स्पष्टीकरण पनि लिनुपर्छ जस्तो लाग्छ मलाई, किनकि यो नेपालको लागि नपच्ने शब्द हो, नेपाललाई सही नहुने विषयवस्तु हो, नेपाली नागरिकलाई सही नहुने विषयवस्तु बोलेका छन् भारतीय मिडियाहरूले। र सदियौँदेखि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश नेपालमाथि उनीहरूले सधैँ चीनको चम्चा, चीनको गुलामी भन्ने गर्छन्, जो शताब्दीौँसम्म ब्रिटिसको गुलाम बन्यो, अन्य थुप्रै देशहरूको, युक्रेनको लगायत थुप्रै देशहरूको गुलाम बनेको देशले नेपाललाई चीनको चम्चा भन्छ। नेपाल कहिले पनि कसैको चम्चा होइन, कसैको पछाडि लागेर हामीले एक छाक जोहो गर्न चाहँदैनौँ। हामी आफ्नो इमान्दारी र बलबुट्टाले भ्याएसम्म आफैले परिश्रम गरेर, आफैले मेहनत गरेर आएको, चाहे त्यो एक छाक किन नहोस्, त्यही खाएर भए पनि हामी सन्तुष्ट हुन्छौँ र हाम्रो राष्ट्रियता जोगाउँदै आएका छौँ। नालापानीमा हामीले पानी नखाएर युद्ध लडेका थियौँ र त्यो युद्धमा सफलतापूर्वक विजय प्राप्त गरेका थियौँ। तर अङ्ग्रेजको छल कपटका कारणले गर्दाखेरि हामीले ती भूभागहरू गुमाउन पुगेका थियौँ र अहिले पनि हामीले त्यो भूभागहरू मागेको मागै छौँ। मलाई आशा छ एक दिन त्यो अवश्य पनि फिर्ता हुनेछ। र एउटा गतिलो छिमेकीले अर्को छिमेकीलाई अप्ठ्यारो परेको बेला त्यसरी वाहियात खालका शब्दहरू, अपाच्य हुने खालका शब्दहरू प्रयोग गर्नु भनेको त्यो छिमेकीको नाममा कलङ्क हो, त्यो असल छिमेकी हुँदै होइन। हामीले चीनबाट रेल ल्याउन खोज्दाखेरि पनि भारतले अब चीनको गुलामी भयो नेपाल भनेर आरोप लगाउने, चीनबाट खोप आउँदाखेरि पनि चीनको गुलाम भयो भन्ने, अनि चीनबाट अलिकति राम्रो सम्बन्ध गर्दाखेरि पनि चीनको चम्चा भन्ने, भारतले नै नाकाबन्दी लगाएर आजित बनाएको बेला नेपालले चीनसँग पारवहन सन्धि गर्यो। त्यसपछि उनीहरूले फेरि के आरोप लगाए भन्दाखेरि अब नेपाल चीनको गुलाम हुन लाग्यो र हरेक भारतका कुराहरू चीनसँग लगाउँछ, त्यसैले यो चीनको चम्चा हो भन्ने खालका कुतर्क र पत्रकारिता जगतले बोल्न नहुने शब्द प्रयोग गर्छन्। होलान् कुनै पनि नेपालीहरू होलान्, तिनीहरूले भारत असली छिमेकी राष्ट्र हो भनेर भन्लान्, तर तिनीहरू नै भरममा छन् ताकि भारत असली छिमेकी राष्ट्र होइन। असली छिमेकी राष्ट्र थियो भने नेपालले दुःख परेको खण्डमा उसले सहानुभूति दिने थियो, अन्य राम्रा शब्दहरू प्रयोग गर्ने थियो, यस्ता अपाच्य शब्दहरू प्रयोग गर्ने थिएन।
र यदि राम्रो छिमेकी मित्र थियो भने हाम्रा सिमानाहरू कहिले मिच्ने पनि थिएन र हाम्रो जुन भूभाग अङ्ग्रेजको उपनिवेशमा रहेको थियो त्यो भूभाग सहजै फिर्ता गर्ने थियो। त्यसैले मैले यति भन्न आएको हुँ, धेरै भन्ने कुरा थियो तर म आफ्नो व्यस्तताको कारणले गर्दाखेरि मेरा शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। समय भएको खण्डमा म फेरि तपाईँको माझमा यो विषयवस्तुलाई खरो साथ प्रस्तुत गर्न उपस्थित हुनेछु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।